नमस्कार, च्यानल धरानको यो टक सोमा यहाँहरूलाई स्वागत छ। आज धरानलाई राजधानी बनाउने उद्देश्यका साथ गठन भएको धरान प्रदेश नम्बर 1 को राजधानी बनाऊ अभियान स्वतन्त्र समितिका सहसंयोजक हिमाल लिम्बू हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। नमस्कार हिमालजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो समिति स्वतन्त्र समिति भनेर गठन भएको छ। एक नम्बर प्रदेशको प्रदेश राजधानीका रूपमा धरानलाई तपाईँहरूले प्रस्ताव गरिरहनु भएको छ र यो स्वतन्त्र समिति गठन भएको छ। यो समितिको विषयमा थोरै केही कुरा राखिदिनु न।
धन्यवाद रविजी। खास गरिकन अब यो च्यानल धरानलाई जसले मलाई चाहिँ यो निम्तो गर्नुभयो यहाँनिर चाहिँ आफ्ना कुराहरू राख्नको लागि। यो समिति खास गरिकन अब यहाँ धरानका अलिक युवा नेतृत्वहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, चाहिँ व्यापारी साथीहरू र एक खालको सम्पूर्ण धरानका एक खालको चाहिँ बौद्धिक लेभलका सबै सँगको एक खालको सहकार्यपछि यो समिति अब गठन गर्नुपर्छ र यसको समय भइसकेको छ, हामी अलिक ढिलो भइसकेका छौँ र तत्कालै यो समिति गठन गर्नुपर्छ भन्ने मनस्थितिका साथ हामी उद्योगी व्यापारीहरूसँग सबै युवाहरूसँग बसेर चाहिँ सरसल्लाह गरेर यो समिति गठन गरेको हो।
धरान नै प्रदेश नम्बर 1 को राजधानी किन?
खास गरिकन अब भन्नुपर्दाखेरि हाम्रो धरान सबैभन्दा पहिलो कुरो त यो ऐतिहासिक सहर हो धरान। सेनाकालीन चाहिँ बुद्धिकर्ण रायदेखि लिएर सबै योभन्दा अगाडि पञ्चायतकालीन अवस्थामा पनि यो राजधानीको अवस्थामा यो पूर्वाञ्चल हेर्ने ठाउँका रूपमा विकसित भएको सहर, त्यस पश्चात पनि विभिन्न कालखण्डहरूमा यो सहर सबैभन्दा चलेको सहर। यो सहर, यो धरान सुन्दर मात्रै होइन, सफा मात्रै होइन, यसका बाटोघाटोदेखि लिएर यो धरानको चाहिँ भौतिक पूर्वाधारहरूदेखि लिएर हरेक हिसाबले, स्वास्थ्यको हिसाबले, स्वास्थ्य केन्द्रहरूका हिसाबले, खेलकुदका हिसाबले, तपाईँको विभिन्न शैक्षिक केन्द्रहरूका हिसाबले तपाईँको यो सहर अत्यन्तै महत्त्वपूर्ण छ। र यो सहरमा अहिले यो 14वटा जिल्लाको वासीहरू, 14वटा जिल्लाका वासीहरू अत्यधिक रूपमा चाहिँ बसोबास गर्ने सहर भएकोले यो सहर अन्य क्षेत्रहरूभन्दा सुगमताका हिसाबले, बाटोघाटोको चाहिँ दूरीका हिसाबले, सबै हिसाबले चाहिँ तपाईँको सुरक्षाका हिसाबले यो धरान अत्यन्तै महत्त्वपूर्ण छ। अरू क्षेत्रका तुलनाहरूमा यो धरान बिचको चाहिँ भागमा पनि पर्ने भएकोले पहाडदेखि लिएर मधेस सबै ठाउँलाई चाहिँ भन्दा बिचको सङ्गम स्थल भएको धरान भएकोले यो प्रदेशको राजधानी धरानमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूको आन्दोलन कहाँ पुग्यो त?
सर्वप्रथम त हामी अलिकति ढिला गरेर नै सुरु गरेका थियौँ। यो आन्दोलन केही ढिला भएको थियो, तर हामी ढिला गरे तापनि यो वास्तवमा हामी सही समयमा आएका छौँ र सही समयमा हामीले ट्याकल गर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र त्यही क्रममा हामीले भर्खरै हिजो मात्रै पत्रकार सम्मेलन गऱ्यौँ र पत्रकार सम्मेलन मार्फत सम्पूर्ण धरानवासीहरूलाई जानकारी गरायौँ। र आज हामीले धरानमा भएका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई एकै ठाउँमा भेला गरेर सबैको एकबद्धता लिने काम पनि गरिसक्यौँ। र भोलि हाम्रो बृहत् कार्यक्रम छ र त्यो बृहत् कार्यक्रम भोलि धरानको भानुचोकमा लोकतान्त्रिक चौतारीमा दिनको ठिक 1:30 बजे सुरु हुने कुरो र त्यो कार्यक्रममा धरानका सम्पूर्ण चाहिँ राजनीतिक दलका प्रमुखहरू, चाहिँ स्थानीय सरकारका प्रमुख चाहिँ भर्खरै निर्वाचित हुनुभएका माननीय समेतको चाहिँ एकबद्धता सहितको भोलिको कार्यक्रम रहने भएकोले सम्पूर्ण धरानवासीहरूलाई पनि उक्त आन्दोलनमा सरिक भइदिन हुनको लागि म यो च्यानल धरान मार्फतै म फेरि पनि आग्रह अनुरोध गर्न चाहन्छु।
हिमालजी, हुन त तपाईँहरू आन्दोलनकै क्रममा हुनुहुन्छ। तपाईँहरूको माग चाहिँ धरानलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने भन्ने छ, तर तपाईँको भित्री आत्माले के भन्छ? साँच्चै धरान प्रदेश नम्बर 1 को राजधानी बन्छ त? कति विश्वस्त हुनुहुन्छ?
पहिलो कुरो त अघि आन्दोलनका कुरा उठ्दाखेरि मैले केही कुरा छुटाएको थिएँ। यो आन्दोलनको क्रममा हामीले केही कुराहरू जस्तै कि अब हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कुरो हामीले यहाँ पूर्वाञ्चल क्षेत्रीय प्रशासकज्यू मार्फत हामीले प्रधानमन्त्री कार्यालयमा पठाइसकेका छौँ। फेरि भोलि हाम्रा चाहिँ केही प्रतिनिधि साथीहरू चाहिँ प्रधानमन्त्रीको कार्यालयमा भेट्न जाने यहीँबाट टोली हामीले गठन गरिसकेका छौँ र अगाडि बढाइसकेका छौँ, उहाँहरूलाई पठाइसकेका छौँ। र त्यहाँ भएका खास गरिकन काठमाडौँमा बसोबास गर्नुहुने चाहिँ धराने चाहिँ वासीहरूको त्यहाँ हामीलाई सरसहयोग हुने कुरो पनि हामीलाई त्यहाँ काठमाडौँ धरान सरोकार समाजका अध्यक्ष समेत रहनुहुने हुनुभएका हाम्रो चाहिँ प्रभु श्रेष्ठ मार्फत हामीलाई जानकारी भइसकेको छ र भोलि हामी त्यहाँ पनि ज्ञापन पत्र फेरि पनि हाम्रो चाहिँ त्यहाँनिर एउटा कार्यक्रम रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले मनदेखिकै यो प्रदेशको राजधानी भन्ने कुरो साँच्चै खेलाची चाहिँ होइन, यो अत्यन्तै मनदेखि दिलदेखि हामीले यो ठाउँ अत्यन्तै बेस हुने, अत्यन्तै ठिक हुने ठाउँ नै धरान भएको हिसाबले हामीले अन्य चाहिँ अरूले के गरिरहेको छन् त्यसका पछि हामी लाग्दैनौँ, तर हामीले भनिरहेका छौँ सम्पूर्ण आधारहरू हामीले दिएका छौँ। यहाँनिर चाहिँ भोलि प्रदेशको पहिलो बैठक बस्न सक्ने साँच्चै राम्रो हलको व्यवस्था, एसी सहितको व्यवस्था हामीले चाहिँ धरानमा उपयुक्त छ भनेर हामीले चाहिँ बाहिर निकालिसकेका छौँ। त्यसै गरिकन चाहिँ धरानमा कतिवटा मन्त्रालय राख्न सकिन्छ ती सबै कुराको चाहिँ फेरिस्ता हामीले दिइसकेका छौँ। यो हामीले सम्पूर्ण आधारहरूसहित हामी धरानमै चाहिँ प्रदेशको राजधानी हुन्छ भनेर हामीले लागेकोले यो चाहिँ कुनै बहाकमा चाहिँ हामी नलागिकन आधारहरूसहित हामी अगाडि प्रस्तुत भएकोले हाम्रो इच्छा हाम्रो मनदेखिकै यो चाहिँ प्रदेशको राजधानी धरानमा हुनुपर्छ भन्ने हो।
यहाँ केही ठाउँहरूमा बन्द हडतालको पनि सुरुवात भइसकेको छ हिमालजी। अब तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग पुरा गर्नका निम्ति धरानलाई प्रदेश नम्बर 1 को राजधानीको रूपमा तपाईँहरूले बनाउनका निम्ति तपाईँहरू बन्द हडतालको कार्यक्रमहरू ल्याउनुहुन्छ कि हुन्न, अहिले ल्याउनु भएको छ कि छैन, के छ यो स्वतन्त्र समितिले केसम्म गर्छ?
खास गरी हामीले ती कुराहरूलाई विचार गऱ्यौँ। अब यो यसरी आन्दोलनलाई अगाडि बढाउँदाखेरि वास्तवमा हामीलाई त्यो राम्रो हुन्छ कि हुँदैन भन्ने कुरोमा हामीले सोच्यौँ र यो बन्द हडताल यो विभिन्न खालका कामहरू हामी नगरौँ भन्ने पक्षमा पुग्यौँ र यो धरानलाई धरानवासीहरूको चाहना पनि बन्दमुक्त सहर हुनुपर्छ भन्ने कुरो हो। त्यसकारण हामी बन्द हडतालको पक्षमा छैनौँ। हामी बरु कार्यक्रमहरू अन्य ढङ्गले अगाडि बढाउन सक्छौँ, हामी अन्य अन्य क्याम्पेनिङहरू गर्न सक्छौँ, सिग्नेचर क्याम्पेनिङ गर्न सक्छौँ, अन्य अन्य तरिकाले अगाडि बढ्न सक्छौँ। त्यसका रूपहरू विभिन्न हुन सक्छन्, तर बन्द हडताल हामी गर्दैनौँ।
धन्यवाद हिमालजी। अब यो च्यानल धरान मार्फत अन्त्यमा जाँदा जाँदै तपाईँका केही छुटेका कुराहरू छन् भने राखिदिनुहोस् न।
खास गरी अब हामी आन्दोलनमै छौँ र चाहिँ यो सङ्घर्षमै छौँ। प्रदेश नम्बर 1 को राजधानी धरानमा हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र मैले अघि नै पनि भने भोलि पौष 5 गते लोकतान्त्रिक चौतारी भानु चोकमा हाम्रो बृहत सभा हुँदैछ र त्यो सभामा मैले अघि नै पनि भने सामाजिक सङ्घ संस्थाहरूका सम्पूर्ण यो धरानमा भएका सामाजिक सङ्घ संस्थाहरूलाई हामीले जानकारी गराइसकेका छौँ। उहाँहरूको ऐक्यबद्धता पनि आइसकेको छ। त्यसकारण त्यो कार्यक्रममा चाहिँ यहाँ स्थानीय तहमा भएका राजनीतिक दलका प्रमुखहरूको उपस्थिति, उहाँहरूको ऐक्यबद्धता र चाहिँ नगरका प्रमुख चाहिँ देखि लिएर भर्खरै निर्वाचित हुनुभएका माननीयज्यूहरूको पनि त्यहाँ ऐक्यबद्धता हुने भएकोले उक्त विशाल सभामा चाहिँ सम्पूर्ण धरान नगरवासी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सम्पूर्णलाई उक्त कार्यक्रममा उपस्थित भइदिन हुनको लागि म फेरि पनि यो च्यानल धरान मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हिमालजी। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र समितिका सहसंयोजक हिमाल लिम्बू। हामीसँग यो धरानलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने सन्दर्भमा हामीले आज कुराकानी गऱ्यौँ। यस्तै अन्तर्वार्ता, यस्तै भलाकुसारी लिएर फेरि पनि हामी तपाईँहरू माझमा आउने बाचा गर्दै म रवि खनाल पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।